मेरो त हाम्रो सानी, मेरो भाउजू, मेरो भाउजू सुरु मोबाइल बिर्सिराखेको छु र।
ए
अनि यहाँ मोबाइल भाउजू यो, अनि यहाँ अनि यता लो है भाउजूहरूलाई पो अब
अब उसलाई
सुन्नु भएन अरे भने अनि पल्लोपट्टि थियो होला भन्ने हो नि, पल्लोपट्टि घाँस लाउँदैछ के हो, यता के देखाउँदा आउनु दिदी।
काठ काट्दै गरेको
गरेको। म त हेरिवरी फर्किनु पो आँटेको।
भाउजू सक्नुभएको भाउजूको त।
सबै हेर्नु।
पिपलको रुख।
खोइ त उम्री त छैन।
भाउजू हात।
ऊ विवानलाई।
बुहारी त अघि नै गएको त नि,
दुईजना उसलाई पनि पठाइदिनु भन्नु थियो, घाँस ल्याउनु
कहाँबाट आयो? यहाँ आइज, हराउँछ। ओ यहाँ आइज, यहाँ बस, हराउँछ अहिले यो। यहाँ बस। ए चौताराको काम हुँदैछ।
ल पछाडिबाट थियो नि खोइ फुटाउनु त। यस्तो ढुङ्गा लाउनु।
हाम्रो मामाले यहाँ खन्दै हुनुहुन्छ। हाम्रो साइलोले पानी लाउने काम, भाउजू ढुङ्गा बोक्नु थाल्नुभयो। हाम्रो काइलो पर समाउँदैछ उसले चाहिँ।
तल्लोपट्टि ढुङ्गा हाल्नु भयो।
हराउनु भयो मामा।
ढुङ्गाको मिस्त्री।
निकै राम्रो भइसकेछ है मामा, साँच्चै नै। यता पनि माथिकोलाई फेल खुवाउनु छ जस्तो छ।
दादा ठिकै छ। होइन लगाउनु।
हामी पनि जाऊँ न अब किन।
बस्नु न है एकछिन त,
के गर्नु र?
बस्नु न एकछिन, रमिदिनु न कस्तो राम्रो छ ठाउँ। मेरो चाहिँ यहाँ मेमोरी फुल भएर हैरान मोबाइल।
यो गोर्खीले धान नबोक्नु।
किन मम्मीलाई छोडिराखेर
पर चाहिँ हाम्रो माइजूको चौतारा। अनि त्यस्तो यस्तो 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 आएर यस्तो यस्तो आएर यता यस्तो बाटो पल्लो छेउदेखि देखिँदैछ नि त सानी। हजुर। चौताराको कार्यक्रम चलिरहेछ यहाँ। फेरि फेरि हजुर मामा, घाम ताप्ने ठाउँ होइन त मामा? चाहियो साँच्चै नै। पिपल। जीवनमा है काका।
अनि फेरि के साह्रो हुँदो रहेछ कि थाहा छैन।
अब छोटो काट्नु नि।
खोइ कता मामाले भन्दै हुनुहुन्छ यहाँ। मामा कता के भयो अरे?
सुदीप के बाजेको भनेर नि अरूकोमा यसो गर्छ।
हजुर अन्त यी छैन। हो नि, हो नि मामा।
अनि आमामामा एक मिस्त्री आजको त यो त बरन्डा हुने भयो भनेको क्या भान्जी।
हजुर मामा,
बरन्डा चाहियो।
यो त
बरन्डा सहितको चौतारा हुने भयो
अब त गाउँको सबै
यहाँनिर त पछि निकै बाटो चलो भनेदेखि तल्लोपट्टि लासी बरन्डा निकालेर बाइक यता छिर्ने ठाउँ बनाउँदा हुन्छ।
दोकान।
चिया सिया पकाउने अनि त्यहाँदेखि बिक्री गर्दै गर्दा पनि भयो।
ठिकै भान्जीले अरूलाई दिँदैन नि, आफै गर्छ नि, कि भाडामा दिनु पर्यो?
मामा मै खाली छु मामा, अनि के अब बिजी भएको भए त हुन्थ्यो मामा, खाली छु अब
नभए आफै गर्ने।
आफै गर्छु मामा, म खाली भएको कारणले।
सुदीपले पनि फेरि हकदारी निक्लिन्छ नि, सुदीप हकदारी निक्लिन्छ नि।
हजुर कहाँ पैसा लिएर आउँछ,
अनि जेठा छोराको पो अधिकार लाग्छ त भन्छ नि।
फुपू चिया बेच्ने कहाँलाई खाने?
पैसा लिएर आउँछ नि। ए साँच्चै यहाँ त पछि त साँच्चै दोकानै राख्नुपर्ने बेला भइसकेछ।
अब बार बुर पनि गर्नु।
राम्रो पो देखिन थाल्यो त। अब श्रेय जानु आँटिसक्यो होइन दाजु?
हजुर
नाम कसको आउँछ अरे दाजु?
बिकेको
छ्या दाजु त कस्तो रेला गर्नु छ हौ।
जसले जे नै जति नै राम्रो बनायो भने नाम आउने बिकेको। बिग्रियो भने कसले बनाएको?
होइन
फल्ना फल्ना मिस्त्री थियो, फल्ना फल्नाले बिग्रियो भने चाहिँ।
यहाँ हाम्रो दाजु र काकाले यता चाहिँ कस्तो हुँदैछ र दाजु? ठिकै हुँदैछ होइन यो
हजुर
माथितिरको माटो सबै अझै यहीँ हान्नु छ अलिकति,
हुन्छ, खेल्नु पर्ने। अब खोइ दोकानले दिनु दाजु।
यहाँनिर चाहियो।
काठ ल्याउने क्रममा पर। सबैभन्दा चिनो चाहिँ हाम्रो बाबाको यहीँ छ है, पिपल।
गाईचोरू त गाईचोरू हेर्नुहोस् मेरो बाबाको खाना चाहिँ राम्रो बनाएको भन्नु परेन।
मेरो बाबाको, हाम्रो बाबाको फलैचा चाहिँ, फलैचामा चाहिँ पिपल छ बाबाको चिनो। अझै पिपलको आयु खोइ कति वर्ष हुन्छ अरे त्यो चाहिँ थाहा छैन, बिर्सेँ गएँ, धेरै हुन्छ अरे।
अब त्यस्तो खाजा बनाएर
अहिले पारी पुगेपछि ए भन्नु होला।
कान्छी म चाहिँ गएँ है, एकछिन बस्नुहोस् न।
ल ल लु है भाउजू, लु धन्यवाद मेरो भाउजूलाई।
हवस् त कान्छी बहिनी।
अब अब यस्तै छ हाम्रो चौतारा चाहिँ यहाँनिर बनाउने क्रममा भाउजूहरूले, सानीहरूले, सबैजनाले यहाँ बुहारीहरूले खाजा ल्याइदिनु भयो यहाँनिर हामीलाई। अनि हामी चाहिँ अब खाजा खाने बेला पनि हुन आँट्यो। अनि चौतारामा छौँ हामी यहाँ। हाम्रो बाबा थाम प्रसाद राइको चौतारा रोडले यहाँ भत्काएको थियो। अनि रोडले गर्दाखेरि अनि अहिले सारेर यता पुनर्निर्माण भइरहेछ। अनि बाबाले रोप्नु भएको पिपल यो चाहिँ पहिले नै बाबाले नै रोपिराख्नु भएको पिपल। अनि बर चाहिँ धेरै पटक मम्मीले रोप्नुभयो, त्यो चाहिँ भएन। अनि पिपल मात्र छ अहिले चाहिँ। अनि यहाँ चाहिँ हामी एउटा सानो पार्टी बनाउन लागेको। अनि हाम्रो दाजु, काका, मामा, भदाइहरू अनि सानी त्यो चाहिँ एक साइडमा।
ए यस्तो
हजुर
यहाँ छ है,
ए त्यो पनि त झ्याप्प राख्दा त हुन्छ नि त नि कता।
हाम्रो खाजा खाने बेला भयो अब। हजुर राख्ने सानी, राख्ने
मार्बलको के बनाएर ल्याउनु भएको बहिनीहरू?
पोहोर पोहोर नि भाउजू, आपत र विपद देवराज दाजुसँगै गएको थिएँ।
म त बिर्सेकै पो। अनि बहिनी र मैले के हो भन्छ?
लु खाजा खान आउनु है सबैजना, खाजा खानु। पिरालु
भर्खर आउँदैछ उनीहरू।
यता
खाजा बिकाउनु परेन, खाजा बिकेको छैन होइन?
निरा निरा
बिगाउ है बिगाउ।
बिकाउनु पऱ्यो नि त खाजा। खोइ खोइ अस्ति मैले देखेको थिएन तपाईँलाई।
दाजु कत्रो कत्रो साँच्ची पिरालु त आमामामा। दाजु खोइ काका नखानु भएको पिरालु? ए यता मामाको देखाउनु मामा यता। अनि आमा
त्यहाँ पिँडालु खाएको चाहिँ निकाल्नु पर्नेको फोटो चाहिँ
निकाल्नु परेन।
पिँडालु भन्नुपर्छ यहाँनिर।
कत्रो कत्रो लानुभएको यो? होइन, पहिले अनि हामी नाच्दाखेरि त यस्तो ऊ पो थियो, साउन्ड सिस्टम पो थियो।
यता पनि हे पत्रकार
उम्माक ए दाजु हुन्छ, हस् दाजु हुन्छ एकछिन है।
सकरखण्ड।
आमा कत्रो कत्रो पिरालो। हाम्रो माइजू, दिदी, बुहारी, भाउजू बसेर खानु नि दाजु यो।
होइन, एकदम राम्रो तरिकाको खुवाइछ।
ए अनि खोइ त पिरालोहरू तपाईँलाई?
पिरालु खाइहाल्ने।
राम राम राम।
यो चाहिँ के हो? आलु हो त यो चाहिँ?
यो चाहिँ मायाको हो।
भाइ के अरे त?
मायाको दिदी, मायाको।
हो साँच्चै कत्रो कत्रो पिरालो।
मैले तान्दा चाहिँ जडाइ रहेछ भन्नेलाई अहिले भिडियो गरेर भएर युट्युबतिर हालेको खतम भयो त।
धेरै पो आयो त आज।
हजुर।
जसले हालेको खतम पारेको त।
राम्रो हो नि दाजु। युट्युबमा हालिल भने चाहिँ खतम हो दाजु, हाल्यो भने त राम्रो हो।
के गरी हिँडेको?
नबोलिकन हेर्दैछु दाजु, हेर्दै हिँड्दैछु।
उँधो लड्छ नि।
काम गर्नेलाई चाहिँ बिकाउ न।
काम गर्नेहरू पिरालो नखाने।
नखाने रे।
हाम्रो पिरालो होइन, बोटको नि।
खै बिकाउने मान्छेहरू?
यसमा लगाएर खानु न यहाँ।
भयो
पुरा भएछ।
पाहुना आएछ अरे घरमा। घरमा उहिले एउटा पाहुना आएछ होइन, बारीमा, अनि घरमा बुढीलाई भनेछ अरे, ए फलानीको आमा।
भात भन्दा त
के भनेको होला त? भगवतीको भाउ। उहिले के पाहुना आएछ, बारीमा काम गर्दैछ त त्यही पाहुना आएछ। अनि बुढीलाई ए फलानीको आमा के गर्दैछौ? घरमै छु है भनेछ अरे। भकरीको पिठमा भुस खाँदा है भनेछ अरे। के भनेको त? हतार हतार पिरालो उसिनेछ अरे। पिरालो उसिनेर दिएपछि भात त यति मात्रै खाने हो नि त।
उहिले दुःख अनिकाल त धेर भात खान्छ भनेर अगाडि
भनेर भकरीको पिठमा भुस खा।
लु अब चाहिँ हाम्रो सकेको, हामी सकेर चाहिँ कामतिर लाग्दैछौँ।
सकियो काटेको।
ए लु अब काट्नुपर्छ फेरि, रुख अर्को ढालौँ। रुख ढालौँ।
यता हाम्रो भाउजूहरू जानु आँट्नुभयो अब।
जीवनमा।
अब यही क्यामेराको अगाडि अगाडि हिँडेपछि के गर्नु मैले?
यही त खिच्नु आएको होला नि। काम गरेकोले चाहिँ खिच्नु सिच्नु छैन।
गरेको छैन होला नि मैले अघि यहाँ माथि दाजु।
यो के हो?
खै खै त्यो त अघि यहाँ ठाममा समाएर।
यो के हो?
आफू पनि निकाल्नु है फेरि मान्छे।
हुन्छ दाजु। ठिक छ दाजु, ओके छ दाजु। कता जानुहुँदैछ, के गर्नुहुँदैछ मामा? हाम्रो चौतारा चाहिँ यतिको हुँदैछ अब।
ल एकछिनमा हामी आउँछौँ ल, घर पुगेर।
हस् काका, हुन्छ।
पानी भारी सबजना आएपछि त
मामालाई गरेको होइन, मामाको कामलाई गर्दैछु मैले।
नमस्ते गर भनेको।
हाम्रो चौताराको कार्यक्रम, ढुङ्गा बोक्ने कार्यक्रम भइरहेछ यहाँ। खाजा चाहिँ खाइसकेर यति उब्रेको छ, उब्रेर हाम्रो कुकुर रुङ्दैछ खाजा चाहिँ यहाँ। खुट्टा चाहिँ किचाउनु होला है, खुट्टा किचाउनु होला है। अचार साँच्चै नि।
यो यहाँ राखेर न उयो गर्नु किन राखेको होइन?
हस् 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 दिदी।